आदरणीय दर्शकवृन्द नमस्कार। एसए न्युज नेपालको टिम यतिखेर सतलोक आश्रम धनुषामा छौँ। जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको 74औं अवतरण दिवसको उपलक्ष्यमा भदौ 21 गतेबाट सुरु भएर आज अर्थात् 23 गते कार्यक्रम समापन भइसकेको छ। कुन विधिद्वारा कार्यक्रम समापन गरियो, के कति श्रद्धालुहरूको आगमन रह्यो र कति जोडीले दाइजो मुक्त विवाह गराउनु भयो र विवाह सम्पन्न भयो र कतिजनाले रक्तदान गर्नुभयो लगायतका विविध विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। सतलोक आश्रम धनुषाका एकजना जिम्मेवार व्यक्तिसँग उहाँसँगको कुराकानी अबको क्रममा। सर नमस्कार।
हजुर नमस्कार,
सरको परिचय दिनुहोस् न।
मेरो नाम विष्णुदास बस्याल, घर पाल्पा। हजुर, यहाँ सेवाको लागि आएको। हजुर,
सर, यो 3 दिवसीय कार्यक्रमको आज समापन भएको छ भर्खरै, यो कुन विधिबाट समापन गरियो?
यो 3 दिवसीय कार्यक्रम हाम्रो सन्त रामपालजी महाराजजीको 74औं अवतरण दिवसको उपलक्ष्यमा गरिएको थियो, 21, 22 र 23। र यो कार्यक्रम 3 दिनसम्म अखण्ड पाठसहितको चाहिँ कार्यक्रम चल्नुका साथसाथै विभिन्न श्रद्धालुहरूलाई भोज भण्डारा गराउँदै आउनुका साथसाथै आज समापनको दिन हो। यो कार्यक्रमलाई सनातन विधि अनुसारले सम्पन्न गरिएको छ र चाहिँ हाम्रो गरिबदास महाराजजीको चाहिँ अमर ग्रन्थको अखण्ड पाठ गरेर यसको नियमपूर्वक हामीले आज सम्पन्न गरेका छौँ।
सर, यहाँ कतिजना श्रद्धालुहरूको चाहिँ आगमन भएको यहाँहरूले अनुमान गर्नुभयो?
श्रद्धालुको त यसो भन्नुपर्दा अस्ति हिजो आज, हिजो अलि धेरै हुनुहुन्थ्यो। 3 दिनकै चाहिँ गणना गर्दा त करिब करिब 4 लाख 4.5 लाखको हाराहारीमा श्रद्धालुको आवागमन भयो आउने जाने क्रममा।
अनि सर, यहाँ हामीले चाहिने दाइजो मुक्त विवाह पनि सम्पन्न भएको हामीले जानकारी पाएका छौँ। कति जोडीको चाहिँ दाइजो मुक्त विवाह गराउनु भयो?
हो, यो त बडा अनौठो छ। हेर्नुहोस्, नेपालमा दाइजो मुक्त दाइजो रहित विवाह भनेको त नमुना हो हजुर, नमुना। यो संस्थामा हाम्रो सन्त रामपालजी महाराजले लागू गर्नुभएको नियमअनुसारले यसका अनुयायीहरूले विवाह गर्नुपर्दा 1 रुपियाँ पनि दाइजो नलिकन गर्ने चलन छ। र हिजो मात्रै पनि हाम्रो 10 जोडीको विवाह सम्पन्न भयो, केवल 17 मिनटमा सम्पन्न हुने गर्दछ।
सर, कति कति शुल्क बुझाउनु पर्ने एक जोडीले?
यसको हेर्नुहोस्, यो मण्डपमा विवाह गर्दाखेरि हामीले 1 रुपियाँ पनि बुझाउनु पर्दैन र उहाँहरूका आफन्तहरू आउनुहुन्छ, जति आउनुहोस् 50 जना, 100 जना, 150, 200 जना आउनुभयो भने उहाँहरूलाई खानापिनाको व्यवस्था निःशुल्क रूपमा दिइन्छ र चाहिँ यहाँ शुल्क बुझाउन केही पनि पर्दैन। र दाइजो मुक्त, शुल्क मुक्त, 1 रुपियाँ पनि खर्च नभइकन हाम्रो चाहिँ यहाँ विवाह सम्पन्न हुन्छ हजुर। यसलाई रमणीय विवाह पनि भनिन्छ हजुर।
सर, अनि कतिजनाले रक्तदान गर्नुभयो?
रक्तदान मेरो ख्यालमा यसो भन्नुपर्दा करिब करिब 125को हाराहारीमा रक्तदान शिविर सम्पन्न भयो हिजो। यो बुझेको छु मैले।
अब दाइजो मुक्त विवाह पनि सम्पन्न भयो, रक्तदान पनि सम्पन्न भयो होइन? यहाँ चाहिँ अब यहाँले भन्नुभयो 4 लाखभन्दा पनि बढीको चाहिँ आगमन भयो श्रद्धालुहरूको होइन? अनि यसरी यो कार्यक्रम सञ्चालन गर्नको लागि कसरी सम्भव हुन्छ, जहाँ एकदमै व्यवस्थापन चुस्त दुरुस्त हामीले पायौँ रिपोर्टिङको क्रममा, काहीँ कतै झैझगडा अशान्तको माहौल पनि भएन, यो कसरी सम्भव भयो सर?
जब तत्त्वदर्शी सन्तलाई गुरु धारण गरिन्छ नि, सन्तजीले सत्सङ्ग दिनुहुन्छ, सत्सङ्गमा अनुशासन सिकाउनुहुन्छ, त्यही अनुशासनका कारणले यो सम्पन्न हुन सजिलो भयो हजुर।
यहाँ हामीले पुलिस प्रशासन पनि कहीँ भेटेनौँ यहाँ होइन? र पनि यो कसको कमान्ड कसरी चलिरहेको हो कि सर? एकपल्ट यो खुल्दुलीलाई अझै मेटिदिनुहोस् न।
यो चाहिँ हाम्रो गुरुदेव इन्डियाको मेन सेन्टर आश्रममा हुनुहुन्छ, वहीँबाट निर्देशन गरेर यहाँको समितिले कमान्डिङ गरेर चलेको हुन्छ हजुर। यहाँ सेवादारहरू हुन्छन्, सेवादारहरूले पनि निःशुल्क सेवा गरेका हुन्छन्, कुनै पैसा लाग्दैन, लिने पनि होइन, दिने पनि होइन। हो, सक्दो आफूले चाहिँ दान पात्रमा दान गर्नु अलग विषय रह्यो, तर यहाँ शुल्क बुझाउने भन्ने त्यस्तो चाहिँ छैन हजुर। र अनुशासन त यति राम्रो अनुशासन सिकाउनु छ हाम्रो गुरुजीले, त्यो कुनै व्याख्या गरी साध्य नै छैन हजुर। त्यसै कारणले यो सम्पन्न सजिलोसँग हुन्छ।
हामीले रिपोर्टिङकै क्रममा देख्यौँ निःशुल्क चाहिँ मन्त्र दीक्षा भनेर पनि लेखिएको बोर्डहरू पायौँ, बोर्डमा देख्यौँ। अनि त्यहाँ धेरैजनाको चाहिँ भिड पनि देख्यौँ होइन, त्यहाँनिर मन्त्र दीक्षा लिनेको। के छ यहाँको ख्यालमा, यहाँको अनुमानमा कतिजना चाहिँ ले चाहिँ मन्त्र दीक्षा लिनुभयो?
सुन्नमा आएको छ अन्य यस्ता संस्थाहरूले दीक्षा मन्त्र दान गर्दाखेरि शुल्क राखिन्छ अरे, काहीँ 3000, कहीँ 5000, कहीँ 8000, मैले 12,000सम्म पनि सुनेको छु अन्य संस्थाहरूमा। अन्य धर्मगुरुहरूले शुल्क राखेर मात्रै दीक्षा प्रदान गर्नुहुन्छ भने हाम्रो गुरु महाराजजीले चाहिँ नि निःशुल्क रूपमा नाम मन्त्र दीक्षा प्रदान गर्नुहुन्छ, कुनै शुल्क लाग्दैन। र अहिलेको लटमा पनि यहाँ करिब करिब 2000को हाराहारी आगन्तुकहरूले आफ्नो स्वइच्छाले नाम दीक्षा ग्रहण गर्नुभएको बुझिएको छ हजुर।
यहाँले भन्नुभयो कि 4 लाखभन्दा माथिले चाहिँ यहाँ भण्डारामा सहभागी हुनुभयो, उहाँहरूले चाहिँ यहाँ प्रसाद भोजन खानुभयो भनेर। अब यत्रो भिडलाई यहाँले भन्नुभयो कि हामीले चाहिँ गुरुको आदेशअनुसार कन्ट्रोल गऱ्यौँ भनेर। अब यत्रो भिडलाई, लाखौँको भिडलाई खुवाउनको लागि चाहिँ यो आउँछ चाहिँ कहाँबाट? यो बडो अचम्मको कुरो छ क्या सर?
हजुर, यो त परमात्माको लीला हो। परमात्माको जब लीला बर्सिन्छ नि यो अचम्मै हुन्छ हाम्रो हजुर। यो मात्रै त कहाँ हो र, यो जस्ता आश्रमहरू त 10वटा अरू छन् इन्डियामा, यो सिधै 11औँ आश्रम हो। यस्तै कार्यक्रम यही टाइममा यही विधिले चलेका छन् हजुर। ती सबै ठाउँहरूमा भोजन भण्डाराको व्यवस्था छ, आउने श्रद्धालुहरूलाई बासको व्यवस्था छ, अत्यन्तै राम्रो सुविधाजनक टोयलेट, पानी, बाथरुम, चाय पानी आदि इत्यादि सबै कुराको झन् व्यवस्था छ। र यो कसरी सम्भव भयो भन्नुहुन्छ भनेदेखि त यो भगवान्को लीला हो। भगवान्को आशीर्वाद भयो भनेदेखि सम्पन्न हुनलाई कुनै दुःख हुने छैन। अन्य ठाउँहरूमा अब थोरै 2-4 हजारलाई पनि खुवाउन पऱ्यो भने कति दुःख भइरहेको हुन्छ, कति खर्चिलो हुन्छ, कति समस्याहरू आइरहेको हुन्छ। उहाँहरूलाई महिनौँ पहिलेदेखि तयारी गर्नुपर्ने हुन्छ भने हाम्रो चाहिँ सर्टकटमा एक हप्ता पहिलेको तयारीबाट पुग्छ सबै। अब कम तयारीको रूपमा पहिलेदेखि सेवादारहरू रेडी पोजिसनमा हुनुहुन्छ र उहाँहरूले चाहिँ नि सेवा गर्नुहुन्छ, सेवाद्वारा सम्पन्न हुन्छ। जहाँसम्म रह्यो अब यो खर्च पर्च कसरी आयो होला भन्ने पनि कुरा आउँछ। यो पनि गुरुजीको दयाले आज हेर्नुहोस्, यहाँ त मैले 11वटा आश्रममा 4-4.5 लाख एउटा आश्रममा भयो भने पनि अब 11 चौका 44 लाखै आयो। त्यो जमानामा 600 वर्ष अगाडि, 620 वर्ष अगाडि पनि हाम्रो कवीर परमात्माले 18 लाखलाई भोजन गराउनु भएको थियो, निःशुल्क भोजन, मोहन भोजन भन्छ जसलाई। मोहन भोजन भन्नाले के बुझौँ भनेदेखि हलुवा, पुडी, तपाईँको चाहिँ नि लड्डु, जलेबी, बर्फी, तपाईँको चाहिँ नि विभिन्न प्रकारका सब्जीहरू, अचार, दाल, अब सलादहरू, दही, तपाईँको चाहिँ नि रायता, यी सबैलाई जोडेर मोहन भोजन भनेर चाहिँ हामीले यहाँ निःशुल्क रूपमा चाहिँ सबै आउने आगन्तुक
यो पनि देख्यौँ कि सर, जाँदाखेरि यहाँ जतिपटक खाए पनि किन खाइस् नभन्दा रहेछन् हामीले देख्यौँ।
हो।
र घर फर्किँदा पनि छोरी माइत आएर चाहिँ बिदा गरेको जस्तो हरेक व्यक्तिलाई घरबाट 10 जना 15 जना आए पनि प्रत्येक व्यक्तिलाई, एउटा घरलाई होइन, एउटा घरबाट 15 जना 20 जना आए पनि प्रत्येक व्यक्तिलाई चाहिँ झोलामा बर्फी, जेरी, लड्डु चाहिँ पोकाभरि पठाएको, त्यो पनि सित्तैमा भन्ने बुझियो। यो चाहिँ बडो अनौठो लाग्यो कि सर।
ए हजुर, यो त अनौठो नै हो नि हजुर। अब कुनै ठाउँमा जाँदा बस्न पनि फेरि पाउने, प्रवचन सुन्न पनि पाउने, 3 दिन 5 दिन 9 दिन बसे पनि कुनै पैसा नलाग्ने, खाना पेटभरि पाउने, जाने बेलामा झोलाभरि प्रसाद पाउने हजुर। योभन्दा राम्रो के हुनसक्छ हजुर?
भनेपछि यो कृपा चाहिँ कसको हो?
यो कृपा भगवान्कै कृपा हो। भगवान्को कृपाका कारणले आज सन्त रामपालजी महाराजजीले चलाएको संस्थामा जहाँसुकै जुन संस्थामा जानुहोस् यो देख्न पाउनुहुन्छ हजुर, कुनै दुविधा छैन हजुर।
जानकारी दिनुभयो, आफ्नो अमूल्य समय दिनुभयो सरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
सच्चाइ।